So guys, we are finally in Queen Tar is Khudi. So चल आए हैं हम, देख सकते हो आप लोग हमारा नेपाल का जगह। अरे welcome back to another episode of my vlog and welcome to my YouTube channel. So hope so मेरो जनताहरू सबजना सन्चै हुनुहुन्छ। सो आज चाहिँ म कहाँ आएको छु भने आज म चाहिँ फेरि खुडी आएको छु, तर म आज अर्कै बाटो आएको छु। सो म अहिले बसमा आएको थिएँ, सो बस त्यहाँ छ। सो म आज अर्कै बाटो आएको छु होइन। सो कस्तो रमाइलो रहेछ क्या यो बाटो चाहिँ, म कहिले आएको थिइनँ लाइफमा, कहिले पनि आएको थिइनँ। सो ओभर रमाइलो छ यो बाटो होइन, ओभर मजा आइरहेछ क्या हामीलाई डुल्न भनेको अब होइन। यहाँ चाहिँ म मात्र होइन, म साथी पनि भन्दा पनि अब आएको छैन होइन मान्छेहरू। सो हामी डुल्न जाँदैछौँ है। सो के के हुन्छ तपाईँहरूलाई देखाउँछु मेरो बेरोजगार आर्मीहरू होइन। जङ्गलको बाटो एक्लै हिँडिरहेको छु नि बाबा, कस्तो बाँस झारी रहेछ यता होइन। कस्तो कस्तो पुरै पाहाडको फेदीमा आइपुगेछौँ क्या, बसले पनि पाहाडको फेदीमा। सो मलाई त यो बाटो एक्चुली कहिले पनि थाहा थिएन, बाइकमा आउने बानी। सो दिनेश र म आएको थियौँ, दिनेश र म आउँदा एकपल्ट हराएको थियौँ क्या यहाँ। सो यो बाटो हेर्नु कस्तो होलै, पाहाडले नै भेटाएको होला हौ, हो नि, पाहाडले नै भेटाएको। कस्तो यहाँ त चिसो चिसो वेदर रहेछ, यो हाम्रो उता दमकमा गर्मी हुन्छ नि त, उता चिसो चिसो वेदर रहेछ। सो अब आइपुग्ने लगभग 10-12 मिनट लाग्छ अरे खुडी जान। सो हिँड्दै जानुको मजा पनि फेरि बेग्लै हुन्छ नि त फेरि है, हिँड्दै जानुको मजा फेरि बेग्लै। सो घुम्दै गयो घुम्दै गयो हिँड्दै गयो। सो त्यही हो गाइस, पैसा कमाऊ घुम्न आऊ, पैसा छैन भने पनि थोरै कमाउँदा पनि बजेटमा चाहिँ घुम्न आउँदा हुन्छ कि, थोरै कमाऊ घुम्न आऊ रे। वेदर देख्यो रे, ओ उहाँ हेर त कस्तो दामी देखेको ओए उहाँ, यही बाटो चाहिँ आउँदो रे खुडी। फेरि यहाँको माहौल पनि कस्तो दामी क्या गाइस, गाउँले पुरै भिलेजर्सहरू हुँदैन, त्यो पुरै पाहाडमा आयो जस्तो क्या, त्यो माथि लाइक हामी तराईमा नभए जस्तो, हामी पाहाडमा भए जस्तो क्या। यो यस्तो बाटो पनि खुडी आउने हुन्छ भनेर। सो यहाँ देख्नु न पुरै पाहाड छ कि माथि पाहाड होइन, अनि यस्तो भिलेजको बाटो। सो गाइस फर्स्ट टाइम हेर्नु यस्तो खेतखेतको बाटो, खेतखेतको बाटो हिँड्दैछु हामी यसरी, खेतखेत खेतखेत खेतखेतको बाटो। फर्स्ट टाइम होला म खुडी गएको यसरी, मेरो खेतखेतको फर्स्ट एक्सपिरियन्स हुँदैछ क्या खुडी जानु पनि। कति बाइकमा हिँड्ने होइन, कहिलेकाहीँ हिँडेर एडभेन्चर गर्नु पनि मजा। फेरि आज वेदर फेरि उस्तै कुल छ नि त। गाइज यार what a view, कस्तो दामी भ्यू देखेको। सो अहिले चाहिँ बाटो पनि कस्तो दामी यस्तो बनाइदिएको रहेछ क्या, यत्तिकै बाटो हुँदा त ओभर दामी हुन्छ नि त। ट्राभलमा मजा आइरहेछ होइन, नयाँ नयाँ एक्सपिरियन्स गरिरहेछ हामी कुराहरू होइन। कस्तो वेदर भइरहेछ, हामी हिँडिरहेछौँ। एउटा गाडीमा आउनुको मजा र जुन हिँड्दै गफ सफ हान्दै आउनुको मजा पनि फेरि भिन्दै हो। So guys, we are finally in Queen Tar is Khudi. So चल आए हैं हम, देख सकते हो आप लोग हमारा नेपाल का जगह। अरे बाप रे, कितना अच्छा सुंदर है गाइस, हम तो बहुत खुश हो गए हैं गाइस। हमरा सैया जी के कुनार गीत, हमरा सैया जी के साड़ी हम तो झाड़ के चलब, हमरा सैया जी के साड़ी हम तो झाड़ के चलब, हमरा सैया जी के साड़ी हम तो झाड़ के चलब। पानी ए गाइस, पानी पड़ गया गाइस, हम कैसे जाएंगे घर? हमरा सैया जी के साड़ी हम तो झाड़ के चलब। सो खुडी का झिलुंगे पुल तो देखना, अरे कैमरा में क्या हो गया रे, वही कैमरा क्या हो गया रे। अब आयो होला। सो अहिले चाहिँ कस्तो बवाल बाढी आइरहेछ क्या यहाँ, तल बाढी भन्दा पनि पानी चाहिँ धेर छैन, थोर थोरै छ, तर यस्तो देखाइदिन्छ यहाँबाट। अरे म त नआएको निकै भएछ। सो आजको त वेदर त म 100% यस्तो दामी छ नि, आज लकले साथ दिएको क्या वेदरको चाहिँ। सो अब पानी त पर्छ, हामीलाई बाल भएन, हामी भिजेर चलिदिन्छौँ होइन। झुलुङ्गे पुलमा आएछौँ टेन्टड्याङ गर्दै। सो अब यहाँ माथि चढ्नुपर्ने हुन्छ हामी टेन्टड्याङ। ओइ यहाँ त के बस्ने ठाउँ पनि बनाएको रहेछ। आमामा धेरै चेन्जेस भएछ, बजेट धेरै आयो क्या, यो पुरै टुरिज्म एरिया भएछ त बा। आइज यहाँ त बेलपत्रको बोट रहेछ। अरे के छ सर, छ बाटो छ कि छैन उता? राम्रो छ। अरू किन आएको मान्छे आउनु सकिन्छ, थाहा होला नि कताबाट आउने। मधुबल्लाबाट डाइरेक्ट गाडी चढेर आउँदा पनि भयो होइन, या आफ्नो साधन छ भने आफ्नो साधनबाट पनि आउँदा भयो।
कसैलाई सोध्यो भने भनिदिन्छ, एकदम फ्रेन्डली ठाउँ होइन डुल्नको लागि र छेउछाउ सिटीदेखि छेउछाउको एरिया डुल्नको लागि भनेको यो खुडी एकदम दामी छ यार, बवाल छ बवाल। सो आउन सक्नुहुन्छ गाइस, को को आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ कहीँबाट पनि। सो म तपाईँहरूलाई अझै भ्यू गरेर देखाइदिन्छु कस्तो छ भन्ने, अलिकति सजेस्ट हुन्छ नि त सबैलाई आउने भनेर। सो अहिले त झन् दामी बनाएको छ, पहिलाभन्दा पनि अझै अपडेट गरेर बनाएको छ बवाल। तर अहिले चाहिँ यस्तो वेदर छ नि, तर पनि पसिना आइरहेछ, किनभने हामी अघिदेखि बवाल हिँडिरहेछौँ, हिँड्दा हिँड्दै हाम्रो पसिनै पसिना निस्किहालेछ। कोही कोही मान्छेको त के भयो यस्तो थाहा छैन मलाई। सो मेरो चाहिँ बहुत पसिना निस्किएछ गाइज। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ, माथि नेपाल झन्डा र अर्को कुन खोइ के को झन्डा थाहा भएन। सो यहाँ हाम्रो देश नेपालको झन्डा छ एउटा। सो यहाँबाट चाहिँ माथिबाट यस्तो देखिन्छ है। हो हो बवाल, आज वेदर चाहिँ फेरि बवाल है गाइज, फेरि एकदम पानी त भेटाउँछ जस्तो छ, अलिअलि पानी नै पसिना निस्किरहेछ। त्यही पनि हामी हार मान्दैनौँ, हामी चढिरहेछौँ, यति हाइटमा आइपुगेछौँ हामी। सो देख्न सक्नुहुन्छ हामी यति हाइटीको हाइटमा आइपुगेछौँ। सो यहाँबाट के देखिन्छ हो। सो यहाँ आउँदा ठिक्क पानी पनि पर्न थाल्यो गाइज। सो यहाँबाट देखाइदिउँ। सो अब हामी एकछिन डुल्छौँ ओर्छौँ अनि तल झर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। वो वो पैसा असुल, वो वो वो।
A few moments later.
So guys अहिले अलराइट हामी डुलिसक्यौँ होइन। सो बवाल मजा आयो, एकछिन बस्यौँ ओऱ्यौँ होइन, अब एकछिन रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब हामी खाजा खान जाँदैछौँ, किनभने ओभर भोक लागिसकेको छ मलाई होइन। अघि दिउँसो पनि मैले त्यस्तो केही नखाइआएको छु है, अलिकति खाजा खाएर आएको थिएँ। सो ओभर भोक लागेको छ। सो अब हामी खाजा खान जानुपर्ने हुन्छ। सो खाजा खाएर अनि एकछिन बस्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ है। सो यहाँको भ्यू देखाइदिन्छु कस्तो दामी छ क्या यता। सो आजको वेदरले चाहिँ कस्तो मलाई कस्तो दामी सपोर्ट गरेको छ नि हामीलाई, कस्तो दामी क्या। त्यही हो क्या गाइस, म त्यही भन्छु क्या मेरो जनताहरूलाई, अलिकति भए पनि पैसा कमाऊ, सेभ गर, घुम्न जाऊ, यो पनि एउटा राम्रो हो। अहिले कति मान्छे थाहा छ नि डिप्रेसन एन्जाइटी कति हुन्छ मान्छेहरूलाई, हुन्छ नि है, सबैलाई हुन्छ क्या, मलाई सबैलाई हुन्छ। तर यसरी डुल्यो भने नेचरसँग टाइम स्पेन्ड गर्यो भने भनेको एउटा हिल हुन्छ क्या, अटोमेटिक नेचुरल दबाई भन्छ नि, मेडिसिन हो क्या यो। त्यो दबाई त्यो हुन्छ नि, त्यस्तो के भने नेचुरल मेडिसिन लियो भने अटोमेटिकली त्यस्तो आफै खुसी मिल्छ क्या, मेन्टल हेल्थ ओभर खुसी हुन्छ। सो त्यही भएर रमाइलो गर्नुपर्छ, यसो डुल्नुपर्छ, थोरै बजेटमा भए पनि आउँदा हुन्छ गाइस। हाम्रो नेपालमा भनेको धेरै चाहिँदैन क्या, थोरै थोरै बजेटमा भए पनि हामी डुल्न पाउँछौँ क्या। सो त्यही हो क्या। सो गाइस अहिले फाइनली म घर आइपुगेँ होइन। सो कस्तो लास्टै गलिरहेको छु होइन अहिले चाहिँ है। सो यो जुत्ताको यो यसमा पानी छिरेर होइन, सो खुट्टामा होइन, र त्यो प्लस यो जुत्ता धेरै बेर लाएर हिँडेपछि यस्तो गाह्रो हुँदो रहेछ नि। सो ओभरै दुखी पनि रहेछ खुट्टा, अब टायर्ड भएर छु, गएर एकछिन रेस्ट गर्छु। सो के कस्तो लाग्यो आजको ब्लग, प्रतिक्रिया दिनु होला। So bye bye, take love and thank you for making part of the day मेरो जनताहरू। सो फेरि पनि नेक्स्ट ब्लगमा भेट्नुपर्छ। सो।
Yeah.